ल मैले चाहिँ भ्लग स्टार्ट गरेँ अघि तितेबीबाट है। अब टक्क लाएर चाहिँ फर्सीको मुन्टा डेन्जर ल्याएछ क्या, तर धेरै नै मलाई चाहिँ उब्रेको मन पर्दैन नि त फेरि। ल अब फर्सीको मुन्टा चाहिँ मन्चरीहरू आएदेखिको खुवाएको थिएन हामीले, मासु मासु भइरहेको थियो। अनि तरकारीहरू पनि थियो एक दुईवटा पहिलाको। अब यो तितेबी टक्क ज्वाइँले काट्दै जानुभएको छ। यो तितेबी चाहिँ साह्रै मिठो, मेरो चाहिँ एकदमै फेभरेट है, साह्रो मनपर्छ। ल यो चाहिँ केलाइवरी टक्क धोइधाइ गरेर टक्क लाएर दामी भएको छ। यो हेर्नु न कस्तो दामी देखेको, खतरा। यता सुकुटी बनाइराखेको छु आज मैले नै, मन्चरीलाई हल्का सन्चो नभए जस्तो ग्यास्ट्रिकले चेपेको चेपेको जस्तो भयो अरे, त्यही भएर चाहिँ खतरा बनाएको छु। ल मन्चरीकै स्टाइलमा दाल बनाइसकेको छु। आज सादा खाने भनेको, तर सुकुटी चाहिँ खाइदिउँ भनेर। अनि त्यसपछि मैले चाहिँ यता तितेबी बनाएको छु। ल तितेबी पनि फेरि पहेँलो रातो हुन्छ नि त, बरु खाइदिइहाल्यो भने ढुक्कै हुन्छ नि त, कस्तो मिठो हुन्छ हौ यो तितेबी त। अनि चट्ट लाएर यता गुरुङ सरले मेरो आजको कुरियरको लागि ढ्यान गरिदिँदै हुनुहुन्छ है। यो सुकुटी चाहिँ ठ्याक्कै 8 केजी छ ल, यता 4 यता 4। यो चाहिँ जोखेर ठ्याक्कै राखेको, अब प्लास्टिकमा लगाउनु पर्ने हुन्छ सुकुटी चाहिँ। ल बोसो मासु बोसो मासु होला है यो चाहिँ। ल ल टक्क यो पनि हालेर यो खनाउनु चाहिँ हुँदैन है, टक्क अब छोपेर राख्नुपर्छ। अनि खाने बेलामा त तताएर खाने सुकुटी चाहिँ। याहु भोक लागिसक्यो मलाई, सुकुटी भन्दा नि यो देखेर भोक लागिसक्यो। ज्वाइँले र मैले चाहिँ चट्ट खानु थाल्यौँ है खाना। ल पस्केको यहाँनिर अहिले अट्दैन नि त फ्रेममा। अनि यो मेरो खल्पी हो डल्ले है, चट्ट लाएर। अनि यता माम चाहिँ नपुग्ने भएर फेरि बसाल्दैछ भिडमभिड भएर। अर्जुन दाजुहरू चाहिँ फ्रेममा बस्नुहुन्छ, सक्नुभयो।
हेलो नमस्ते, भर्खर नुहाइधुवाइ गरेर आएँ म चाहिँ है।
ल हामी चाहिँ खाइहाल्छौँ ल दाजु। ल एउटा चम्चा ल्याइदिनु न, यो खल्पी हाल्छु म। ज्वाइँ खानु ल।
अब त खल्ती नखानु खान्छु है, ल सबै नसिद्धे है,
हुन्छ। हो धेरै खाने होइन नि तपाईँ फेरि।
नसिद्धे। म त धेरै खान्न नि, मेरो दुईवटा भए पुग्छ।
हो ज्वाइँ हालिदिउँ हुन्छ।
एउटा दिनुहोस् न दिनु बास।
ल दिनु ल। ल
कसलाई यो
ल खायौँ है हामीले। ल पनि ल्याइदिनुहोस् न अलिकति पानी, अनि मलाई कागती पनि ल्याइदिनु न एउटा कागती।
यहाँ हेर्नु न, काइलीको बेहोरा हेर्नु न यहाँनिर। म खाना खाँदिनँ, म खाना खाँदिनँ, तपाईँहरू मुकबाङ गर्नु भन्यो। लास्टमा त ऊ बसेर बाप बा ज्वाइँसँग त दमादम दिइरहेको थियो नि त दाइ, तपाईँको बहिनी यहाँनिर खाँदिनँ खाँदिनँ म।
यहाँनिर राख्दैछु है। अनि अरू के के चाहियो तपाईँलाई?
कागती
कागती हजुरले भनेपछि जो आँखी
बाफ्रे बाफ्रे बाफ्रे। ल ज्वाइँ काइलीले चाहिँ दिएछ धमाधम। एकछिन कहाँ हराएको म अघि मलाई क्या मन्छरी तपाईँ र अरुण दाजु मुकबाङ गर्नुहोस् है।
अब यो थाम्नु सक्दैन हामीले।
त्यो हाउ हाउ भएर कि त्यो बिग्रेर फर्सी मात्र खल्तीहरू त्यस्तो भयो।
म त खाँदिनँ, म त खाँदिनँ, मलाई एकदम खानु मन लागेको छैन भने।
कागती छैन रहेछ।
छ भने
हेर त लु, यस्तो गरिदिन्छ। ल
ग्यासमा को खानुहुन्छ?
ल ज्वाइँ बिस्तारै लिनुहोस् है।
हुन्छ।
हस् हुन्छ।
ल चेस गर्नु, ल चेस गर्नु।
यो कोक मेरो र दिदीको मात्र हो, यहाँ कसैले हात लगायो भने म हात ठलङ्गै पारेर जोडिदिन्छु म फेरि।
ल त्यस्तो कसलाई चाहियो तर हामीलाई चाहिँदैन।
लुका हाल्नु है दिदी ल।
ल लुकाइहाल्यो नि, कति नै उयो राख्छ र। खानु खानु बहिनी खानु।
वाउ,
कस्तो लाग्यो चाहिँ चिस?
हाम्रो दिदी चाहिँ कस्तो भने नि एकदमै कस्तो भने फ्यामिलियर, घरभित्रको मान्छे जस्तो हो कि।
मान्छे जस्तो मान्छे नै हो अब।
मलाई मनमा लागेको कुरो फ्याच्चै भनिहाल्छु दिदीलाई, दिदीले मनमा लागेको कुरो फ्याच्चै भनिहाल्छ होइन।
हजुर
तर यस्तो हो कि
खाँदैन हौ, खाँदैन।
दिदी एकदम है नदिनु है दिदी,
ज्वरो आएको बिरामी मान्छेले खानु हुने।
त्यहाँ दिदीले चाहिँ मलाई भन्दै थियो आउनु खानु, जाति हुन्छ ग्यास्ट्रिक हुन्छ।
एकदम नदिनु है दिदी, तपाईँ र मेरो लागि मात्रै।
ज्वरो आएको छ, ज्वरो आएको छ उसलाई।
फेरि एकताल चेस दिदी।
चेस। घामले चाहिँ साह्रो सताएर यस्तो बनाएको छ कि के गर्नु। ऊ त माथि माथि डाँडा त शीतल हेर्नु त कस्तो राम्रो बादल परेको। यहाँ चाहिँ किन यस्तो होला है यो? यो त साह्रो लाग्यो।
दिदी त्यो मकै भयो दालचोकमा, यत्रो मकै किन ल्याएको, यो कसले खान्छ, खाइहाल खाइहाल भनेर मलाई त यसरी थुपारिदिएको नि।
जम्मै ल्याएर थुपार्छ आमा।
तर मेरो दिदीले सघायो मलाई, हेल्प गरिदिनु भयो।
म चाहिँ माम खाँदै आएको है यहाँ।
राम्रो।
फेरि डिस्टर्ब गर्नु आउने कि एकदम
एकचोटि खुवाइदियो ज्वाइँलाई चाहनु राम्रो अनुहार नपरेकी।
अबे भयो।
ल खानु ज्वाइँ खानु।
होला जानुभयो मकै खानुभयो तपाईँले?
सिद्धि सिद्धि बहिनी सिद्धि।
दिदीले सघायो नि त। तर हिजो अस्ति लास्टमा उसिनेको थिएँ नि हिजोको, त्यो चाहिँ मिठो थियो है, कलिलो थियो, मिठो थियो। मैले 3 भोगा खाइदिएको।
तपाईँको मेरो त्यस्तो राम्रो टिकटक र भिडियो यस्तो गरिदिएर मलाई कति टेन्सन भएको।
अहिले गर्नु फेरि तपाईँहरूमा ल।
ल
हेर्नु न, मैले चाहिँ खानासाना खाएर चट्ट लाएर यहाँनिर अब भिडियो बनाउनुलाई रेडी भनेर राखिदिएको त। आम्मामा ड्यान ट्यान गर्दै गर्दै जाँदा त हो यता पो हो मान्छेहरू त आम्मामामामा।
राम्री बनाएर लाने आफ्नो बहिनीलाई आइज यहाँ सिग्नललाई गएर कहिले कहिले मिसकालाई यस्तै मनमा भावना बाँडिदिनु हुन्छ, त्यसो गरेर सियाना लिने भनेर पहिला सुरुमै आउने हेर्नलाई।
म तर कपाल बाट्नु चाहिँ कहिल्यै आएन हो।
किन नआउने? यस्तो गरेर यहाँ हेर न, यस्तो गरेर यसरी थप्दै लायो नि त नि, माछा काँडे पर्लै मनपर्छ कि मन्जरलाई।
कस्तो राम्रो छ कि कपालहरू पनि फेरि हाम्रो मन्चरीहरूको साह्रो राम्रो केस नि अर्जुन दाई।
राम्रो स्ट्रिट गर्नै नपर्ने कि उसको चाहिँ।
राम्रो होइन, सबैको फ्यामिलीकै राम्रो छ हेर चाहिँ कपाल चाहिँ क्या राम्रो।
उयो हामी सिकाएको त आज मैले बाटेँ।
फ्यामिलीकै राम्रो, फ्यामिलीको बुहारीको चाहिँ ठिकै भयो फेरि कि। फ्यामिलीको बुहारीको चाहिँ के
हेर्नु त त्यस्तो भन्दैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
बरु बुहाराको चाहिँ बरु
के भन्न चाहनुहुन्छ?
1 2 3।
छ्याबै म त के गर्ने होला है?
भन्ने बित्तिकै आउनु चाहिँ कसरी होला है?
खोइ तपाईँलाई नै आउँछ, तपाईँ पनि पात्दै हिँडिराखेको हुन्छ है अचेल त।
अहिले त मलाई ग्यास्ट्रिकले चापे नि त, इलास्टिक भइसक्यो कि जिन्दगी तन्केर। तर मेरो जयको चाहिँ कपाल चाहिँ राम्रो हो नि, फेरि भर्खरको फुच्चे केटाहरूको जस्तो कि भर्खरको एकदम टिनेज के काले। ए काले यहाँ हेर न, काले
मेरो काले काले हेट्यो दिलुवाले।
मेरो काले नै हो, दिलको धड्कन पनि हो, कहिले कहिले चाहिँ फेरि चड्कन पनि हो।
ल कस्तो राम्रो बनाइदिँदैछ है यता चाहिँ टक्क लाएन।
शीतल हुन्छ नि यसरी बाटो।
अन्त बाटो हिँड्न सजिलो हुन्छ क्या,
शीतल हुन्छ। बे म नि कपाल छोड्न सक्दिनँ है, अब नाकनाकै हुन्छ है।
त्यही भएर कस्तो राम्रो
अर्जुन दाइले ल्याइदिएको मस्कारा पनि लगाएको, लिनर पनि
ए हो, ए खोइ यस्तो गर मुनि।
लिएर दामी ल्याइदिएको छु।
अर्जुन दाइले आज बिहानै गएर बजार गएर लिएर आइदिएको रहेछ मस्कारा अनि के अरे अर्को लिप लाइनर,
कान्छी बहिनीलाई पनि रोज आइसेटको सेट कान्छी
होइन, लिनर र उयो ल्याइदिएको मलाई
लिनर,
ल
मस्कारा।
ए आइलाइनर।
आइलाइनर। हजुर
अब आफूलाई त नदल्ने बानी भएर होला केही थाहा हुँदैन कि, तर राम्रै हाम्रो मन्चरी।
सुहाउन पनि पऱ्यो नि त दलेर फेरि तिमीलाई सुहाउँदैन नि फेरि नगर्ने बानी भएर के।
हो हो सुहाउनु चाहिँ।
अब हाम्रो अन्तरी, हाम्रो कान्छी, अनि त्यहाँबाट त सुहाउँछ, अनि त्यहाँबाट त ठुली दिदी मेकअप गर्दैनन् केही। ठुली दिदीले साडी चाहिँ फेरि दामी दामी लाउँछन् नि, यस्तो राम्रो लाउँछन् नि साडीहरू ठुली दिदीले चाहिँ।
तपाईँले लाउनु कहिले साडी? भाउजू
ए
अब्बै यसले त साडी एक दिन कहाँ हो यहाँ मिटिङ परेर साडी लाउनु परेर चाहिँ हरियो ब्लुज र अनि त्यहाँ रातो साडी। ल न अर्जुन दाई, यी ल तपाईँ गाउँतिर दिनु त भनेर मैले दिइसकेँ।
ऊ टिस्यु त्यहाँ छ। के भने अरे मैले?
ल न अर्जुन दाई, यो साडी हो कि यस्तो रातो साडी मलाई चक्कर लाइन लागिसक्यो, यो गएर गाउँतिर दिनु हो नि त साडी बोलेर ल। अनि मैले मेरै आफ्नै मान्छेलाई दिएँ, किनभने अर्जुन
मैले त पठाइदिइसकेको छु, अब चक्कर लाग्ने साडी कसले लाउँछ हौ? अब लाउँदैन अन्त। त्यहाँमाथि रातो अब भयो चाहिँदैन।
नरम थियो होला नि।
कस्तो राम्रो बाट्या साला दामी मजालाई तर दामी देख्दो रहेछ नि त। तर मन्चरीलाई नि आउँदो रहेछ है। अघि मिस्कालाई आज यसले पनि बाटेर पठाइदिएको।
अर्काको त आउँछ, आफ्नो चाहिँ उल्टा मात्रै आउँछ।
ए त्यसले बाटो ध्यान निस्कलाई।
हो हजुर, तपाईँ थिएन नि त, डाँडा जानुभएको थियो नि त।
म त उता गएको थिएँ नि त, डाँडा गएको थिएँ, मेरो हाफ प्यान्ट
कस्तो राम्रो कटु लगाएर रहेछ आज, 220मा लिएको रहेछ कि राम्रो के।
30मा
कस्तो है ज्वाइँलाई पनि ल्याइदिनुपर्छ नि।
लाउँछ ज्वाइँले 230 कट्टु, एउटा पेन्टी त 1700 1800।
हेत्तेरिका मन्चरीको बुढालाई भने, मन्चरीको बुढालाई भने
ए त्यो चाहिँ भने भए चाहिँ हुन्थ्यो बरु, ल्याइदिनु त्यहीँ त छ नि। उहाँलाई फेरि साइज कस्तो हुने हो त्यही त नि हेरेर ल्याएर पाँदैन ज्वाइँले।
छ्या पात्तै हिँड्दैछ।
उसले छ्या भने मेरो एकजना बहिनीले भन्नुभएको थियो, अनि तपाईँको पद्म ज्वाइँ है साह्रो मजाको मान्छे चाहिँ, तर पादे पादे गर्ने भन्नुभएको थियो।
भिडियो पनि बाँधेको लाउँछ।
लाउँछ नि, के भएर ग्यास्ट्रिक भएको मान्छेलाई विषो हुन्छ, जाति हुन्छ, पान्नको गर्नु न
म त जे छ त्यही ड्याङडुङ हानिदिने हो, कसले हेरेको गर्दैन
बरु डगर काट्यो भने चाहिँ मान्छेहरूले अहिले उयो चाहिँ उल्टो जमाना आयो भनेर त होइन।
अनि
हिँड्दै धान रोप्दै बाइसे गर्दै।
छ्या म त गुरुङे
पता हो
खोइ कुनै त्यहाँभित्र बा माइक राखेको छ कि है? उता छ त तितेपी, उता कुनामा, उता कुनामा।
मेरो चाहिँ फेरि
कस्तो राम्रो देखेको
पसिना चाहिँ पर्लै,
कपाल चाहिँ साह्रै राम्रो, तर एकदम राम्रो के हेल्दी के, तर पानी पहाडतिरको उता राम्रो भएर बिचमा नबान्दिने
तर बिचमा बाँध्ने है, तलैसम्म राम्रो हुँदैन नि।
राम्रो देख्छ नि त गरममा। सिल्की एकदम सिल्की नि कपाल, कलर पनि राम्रो।
राम्रो हाइलाइट गर्नुपर्ने कि कलर।
होइन पर्दैन अलि कालो राम्रो नि, यस्तै कालो।
कालो न कालो छ तर।
यता पो छ त बिचरा।
Sir I love you.
मकै खाइसी
एक रास जुठाउडा माजेर आएको है मैले।
तपाईँ यहाँ सुन्नु, म
अझै एक रास जुटाउनु।
घाँटीमा समाउँछु, तपाईँ खुट्टामा समाएर जबरजस्ती भए पनि अनिललाई बोलाएर ट्याक्सी बोलाएर अनि एकचोटि पाटन चाहिँ लानै पर्छ। किन भन्नु त, एकैछिन I love you Gurung, एकैछिन बिहान मसँग झगडा परिसक्यो, म यति दिमाग खराब भएको कारण एउटा कुरा मैले पनि त्यस्तो राम्रोसँग उगारेर बहिनी यस्तो गर्ने होइन भने त ल तपाईँ आयो भने म उगार्नु नाच्नु नाच भने
अनि हो त, अनि रिस उठेको आफ्नो काममा भित्र काम गरिरहेको हुन्छ। होइन नि, भिडियो खिच्दै भन्छ जतिखेर नि, अनि जतिखेर म पनि फुर्सद हुनु पऱ्यो नि त दाइ। अब सब्जी लिएर आएको हुन्छ तपाईँ, अनि सब्जी लिएर
लु नबाज है, यत्रो दुईजना चाहिँ लास्ट बेसी बेसी बाज्ने यार। मान्छेले पनि के भन्छ होला एउटा मान्छे बिचरा कोही बुढाबुढी हुन्छ घरमा आराम गर्नु बसिरहेको हुन्छ, बिस्तारै बाज्नु पनि छैन फेरि।
के भन्छ होला, म त अनि उगारेर अनि म त डाँडातिर रिस उठेर।
आमामामामा फेरि छेउछेउमै फेरि यत्रो यत्रो आवाजले बाज्ने फेरि, कि त हानाहान गरिहाल्नु, लुसालुस गर्नु।
यहाँ सुन्नु न, तपाईँ दुईलाई पैसा दिएर पठाएको छ, काँक्रो ल्याउनु फर्सी मटर ल्याउनु भनेर 50 रुपियाँ दिएर पठाएको छ होइन, अनि तपाईँ फेरि एउटा मात्रै काँक्रो भन्नुहुन्छ,
यस्तो नि तपाईँ आफै भन्ने हो नि के लिनु जाँदैछ र कति पर्छ तपाईँलाई थाहा छैन?
अनि रिस उठ्छ नि त मलाई। अनि म भने उगार्नु त भनेर भन्यो भने
तपाईँ डेली सपिङ गर्नु जान्छ होइन, सबै भाउ रेट तपाईँलाई सबै थाहा छ।
जान्छु, अब कोही बेला त ऊ हुन्छ, कोही बेला त हुँदैन। हजुर
थाहा हुँदा हुँदै काइलीले 50 रुपियाँ दिएर पठाएको छ। अनि के पिज्जा
मैले दिएँ होइन, ज्वाइँले दिएको। म माथि बिजी थिएँ, म बिजी थिएँ क्या माथि किचनमा।
पैसा पनि ज्वाइँले त्यहाँ बिचरा ज्वाइँले काँक्रो कति भने यहाँ भइदियो भए आज सबै 10 किलो बेचेर हिँड्छ, आज कति किलो बेचेर
अर्जुन दाइ त्यो भित्र हो त्यो चाहिँ कता हो?
यहीँ
कस्तो राम्रो बाटेको हेर्नु, कति राम्रो देखेको हेर्नु कपाल।
काहीँ ल्याउनु भएन चाहिँ उहाँले पनि
कहीँ भने ला छुट्यो नि अब।
काँक्रा पर्दैन
राम्रो गर्यो तिमीले पनि।
लबड मिस्काएको लिएर आइदिनु न।
म उठ्दिनँ त।
मेरो त्यहीँ ढाकीमा पनि होला ल हिँड छ कि सब छैन है फेरि
ढाकीमा चढ्यो, ढाकीमा। ल
अनुहार नपाएर पनि काम छैन।
रहेछ त।
रहेछ
किन नभन्छ?
रहेछ अर्जुन दाजु।
रहेछ रहेछ कि मिसकाला कपाल बाटेर मैले फुकाइदिएको थिएँ अनि यहीँ राखेको थिएँ कि ल यस्तो पनि पाएँ।
ए कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको क्या।
अब मेरो चप्पल नलाऊ है, मेरो कान
त्यो रबर टिपिहाल है।
खोइ पछाडि कस्तो राम्रो देखेको। के हो मान्द्री भने?
मान्छे चेप्टो खालको यस्तो डबल बाक्स
ए खोइ पछाडि फर्क्यौँ त। ए मान्द्री
यस्तै बनाउनु त
ठुलो ढ्याप्रे हुन्छ नि।
सान्द्री पनि हुन्छ? मलाई मात्रै भन्छ है मन्सारी, मन्सारी चाहिँ यहाँनिर उ गरेर त्यो
यसलाई अरू पनि लिएरै हाल्छु नि म।
के हो के भने
हेत्तेरी यो चाहिँ मैले लिएर जान्न कि उहाँ कपुरधारा यो कार्पेट बनाउन मलाई सजिलो हुन्छ कि यहाँ त।
ल
तपाईँ ठिस भयो दाइ, यस्तो पुरानो झाडु तपाईँलाई चाहियो भने म किनिदिन्छु, नयाँ झाडु लिएर जानु।
ल के भयो हेत्तेरीका मेरोमा 6 वर्षको झाडु नयाँ छ बरु यता लिएर आउँदा कि यो चाहिँ के भने यो त्यस्तो भयो भने यहाँ त ऊ छ नि त, यहाँ भ्याकुती छ नि त,
यो यता सुन्नु होइन, भ्यागुतीको होइन कि यो माथि
भ्यागुती छ अरे भ्याकुम लागि
के हो भ्याएको थियो नि?
यहाँ
माथि चाहिन्छ कि।
भ्याकुम
भ्याकुती छ, यहाँ मेरो कार्पेट यस्तो गर्दा सजिलो हुन्छ क्या।
ए
यहाँ
कपाल ल भयो लु लु खाना खानु नै छ। ल्याङ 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 अबि ल आउनु मा खाना ल ऊ पानी पर्नु आँटिसक्यो अबि लु छिटो आउनु
यो कार्पेट गर्नुपर्छ कि मलाई यस्तो गर्दा सजिलो हुन्छ कि यस्तो
दाजुलाई भन्नु न, दाजु
अरू त आउनु त बाम खानु आउनु ल मन्सरी आऊ।
के
ल यहीँ लाउनु हो दाइ।
म भएको भए अघि नै पस्किसक्थेँ क्या,
यहीँ गरौँ ल। मन्जाले मलाई तपाईँलाई त्यहीँ हाल्नु ल ल भयो
म भएको भए अघि पस्किसक्थेँ क्या,
भयो, मलाई दियो काफी
ल हो मलाई नि काफी हो ल ल भइसक्यो ल यसमै
यहाँ आउनु भयो नि त।
न
हाल्नु जाए भने भयो भयो
दाल के गरेको?
हाल्यो यहाँ।
हालिसक्यो हामीले यहीँ हालिसक्यो, हजुरले पनि त्यहीँ हालिसक्यो। अबि डल्ले खुर्सानी त
उता राखेँ डल्ले खोर्सानी त्यही अर्जुन दाईकै साइडमा राखिदिनु कि खानु।
यहीँ राखिदिनु भइभइ राखेँ
उतै तान्नु है, तर अनि थाल त तान्नु पर्दैन। लु भयो, स्टार्ट भयो,
लु हेलो नमस्ते। ल कसरी बोल्नु, ठिकै छ दाइ?
भइसक्यो। फ्ल्यास लाइट बलेछ है।
बोलेछ।
ल
हेलो नमस्ते सबैजनालाई बिएम फ्यामिली भाइबमा स्वागत छ।
नमस्ते।
बस्नु चाहिँ।
धेरै धेरै धन्यवाद मेरो ज्वाइँलाई र हजुरलाई, कस्तो राम्रो देखायो कि आज ज्वाइँलाई,
हो
अबे मक्ख पारेको हेर
भगवान कसम साह्रो राम्रो देखेको।
हो ल आज चाहिँ चट्ट यो सबै मेरो एकजना आन्टीले बनाउनु भएको यो सुकुटी होइन,
साह्रो। अघि त झन् मेरो कसम भन्दै थियो त।
सुकुटी यो बिङ अनि यो फर्सीको मन्ट दाल
त्यहाँदेखि बिन चाहिँ काइलीले बनाएको, फर्सीको मुन्टा काइलीले बनाएको, बिन काटेको छ मेरो ज्वाइँले।
तिमीले बनाऊ मैले यो
आयो ल ल thank you.
यो दाल चाहिँ विजय गुरुङले।
ल सबैलाई भन्दै है खाना खायौँ है हामी, हजुरहरू
ल
अनि बिहानै उठेर फर्सीको मुन्टा लिनु जानुभएको चाहिँ हाम्रो अर्जुन दाजु।
खाएकोलाई धन्यवाद।
दाजु अबि हो फोन
1 घन्टा हराएको नि त।
खालि हराएको भनिदिनु कि दुला दुलाले मलाई नि आमा म त पागलै हुन्छु क्या फेरि।
गरेर बोलाएको दुईचोटि है, दुईचोटि बोलायो, दुईचोटि फोन गरेर बोलायो।
ल खाऊँ ल, खाएकोलाई धन्यवाद, नखाने सँगै खाने।
अन्त तपाईँ कहाँ हो दाजु भनेको, म माथि चोकमा छु, डाँडामा छु भने, किन मस्कारा किन्दैछु अरे।
कम्ती रिस उठेको होइन बाबा।
एउटा बिचरा होइन, आमा बल्ल बल्ल आएकोलाई।
भरे लास्टमा चाहिँ बिचरा बहिनीको लागि किनिदिएको रहेछ, खासमा किनिदिएको।
अनि है त ऊ छैन त ज्वाइँ,
लु
ए भइसक्यो भइसक्यो, झोला भइसक्यो।
नुन चर्को भने होइन त छैन, एउटै छैन।
के अरे यता एरेन्ज गरेँ, भोलितिर ल्याउँला, आज चाहिँ आउनु है। हल्ला नगरिकन खानु त कस्तो दामी देख्यो भने।
ए पो हो त, यो बिम भन्ने चाहिँ मलाई असाध्यै मनपर्ने है।
साह्रो मिठो भएको छ है। अनि फर्सीको मुन्टा बिन मैले बनाएको, अनि सुकुटी चाहिँ हाम्रो अर्को नयाँ न्यू गेस्टले बनाउनु भएको, अनि दाल चाहिँ गुरुङ सरले बनाउनु भएको, अनि खाने चाहिँ तपाईँ र मन्सरी दिदी र दाजु ठ्याक्कै।
हजुर। तर मेरो मान्छे पनि जम्मै बनाउँथ्यो कि
अहिले अलिक ग्यास्ट्रिक जस्तो देखा पऱ्यो अरे।
ग्यास्ट्रिक भएर इलास्टिक भएर तन्किसकेको थियो क्या।
बिरामी भएर नि हो त।
अँ हल्का, त्यस्तो साह्रो त होइन, पेट हल्का
यस्तो होइन, अलि पेट गडबड भएको।
कहिलेकाहीँ हुनु पनि पर्छ,
तर दुला दुलाई चाहिँ यस्तो चाहिँ मैले संसारमा देखाएन, कस्तो राम्रो दुला दुलाई मिल्ने कि परिवारको भाले पछि जस्तो कहिले नछुट्ने, त्यो त हुन नि पर्छ है।
नभयो भने त। तपाईँ पहिला थियो कि थिएन अर्जुन दाजु त्यस्तो?
त्यही भएर पोस्टमा त गाछमा त होला, म त खाएन।
बुझ्यो मन्सरीले त्यो भनेको।
दाइ म दाल पुग्छु कि अलिक खाना लगाइदिन्छु तपाईँलाई दिन्छु
मलाई
सुकुटी
तपाईँ।
ल भयो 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 भएन
घरमै बनाएको सुकुटी उयो है, एकदम सादा खाने भनेको थिएँ कि खास चाहिँ आज, तर फेरि
मेरो बहिनीले सादा खा है, तिमीले सादा खाऊ नि त, तर मिठोमा
सादा खाएको आज चाहिँ, किनभने एकदमै उयो भयो, गरम पनि बढेको छ नि त मासु। तर सुँगुरको मासुले चाहिँ धित मरेको छैन नि फेरि मन्सरले बनाएको। अब के गर्नु, मन्सरी बिरामी छ, तर खाने हो हामी।
भोलि खाएर जाने हो।
अब भोलि अब भोलि लास्ट हो मेरो मन्सरीहरूको।
तर अस्ति पालि आउँदा कस्तो राम्रो भएर गएको थियो मान्छे, अहिले आएर बिरामी भयो क्या है।
अनि ठिकै छ, कहिलेकाहीँ अब त्यही हो, मान्छेको शरीर हो, कति बेला के हुन्छ थाहा हुन्न नि त।
त्यो हुन नि पर्छ अरे कि कहिले कहिले सधैँभरि त्यो ऊ भएको नि ऊ होइन अरे क्या, एकैचोटि हुनु नि गाह्रो पर्छ अरे झन्।
हजुर
अनि यो बिमको त भेट्न त चुर्ती होइन र।
हुँदैन है, करेला उयो भेन्टाको जस्तै हुन्छ। कस्तो मिठो भएको छ कि छैन भन्नु त दाजु, मिठो भएको छ है।
यो सबै तरकारी मलाई यही नै मन पऱ्यो है, हाम्रो गाउँमा नपाउने भएर होला फेरि अर्जुन दाले त्यस्तो बनाउनुहुन्छ कि गाउँमा नि काठमाडौँमा नि कहिले कहिले त आउँछ अरे ज्वाइँ कालीमाटीतिर।
दामी भएको छ। सारा भोक लाग्यो नि, मिठो भएको छ है आजको।
फर्सीको मन पर्छ है मिठो।
मैले पनि कति खाएँ फर्सीको मुन्डा त।
यो बिम गर्दाखेरि मैले गीता बहिनीहरू, साइली बहिनी, कान्छी बहिनी, हाम्रो अन्तरी बहिनीलाई त फेरि जे पाइदियो चाहिँ ऊ लाग्दैन है अन्तरलाई त फेरि। अनि अब सम्झेछ तर पनि मेरो ठुलो दिदी, मेरो माइली बहिनी, अब मेरो भान्जी पनि बिस्तारै बिस्तारै राम्रो ठाउँमा सेटल हुँदैछ भएपछि भनौँला। मेरो सोनी भान्जी के उसको कस्तो राम्रो मन छ, कस्तो राम्रो छ उसको जिन दिल भएर अनि त्यस्तो राम्रो भयो कि
त्यस्तो है।
साह्रो राम्रो। मामा म अब सबै यहाँको सामानहरू लिएर अनि म जाँदैछु, तपाईँलाई कस्तो भेट्न मन परेको थियो, तपाईँ यहीँ होला भनेर आएको त तपाईँ उता त्रिशुलतिर हुनुहुँदैछ, धादिङतिर भनेर
ए अस्ति नै
फोन गरेको थियो मेरो भान्जीले। धन्यवाद मेरो भान्जी, सोनी भान्जी, जे तिमीले सोचेर गएको भने पनि बेसी भएर राम्रो भएर मामालाई पनि धेरै माया गर ल।
हो नि। भात अड्केको छ अर्जुन दाजुको त्यहाँ।
कहाँ
हल्ला हो, यस्तो बिहोरा नराम्रो कि बिहोरा चाहिँ है।
एकछिन नानी, एकछिन दाल लगाइदिइहाल्नु।
उसले पनि दिएछ क्या सबै कुराहरू। ल खाने दाल पनि थप्यो भात पनि पर्लै धेरै खाने है मजाले कि हिँड्न पर्दा धेरै नउगाएर तिमीले।
मन्सरी माम
अहिले भने सेलुको डाँडो बौद्धहरू यताउति कता कता गइन्छ होइन।
जबरजस्ती है।
फेरि स्याम्पूको बाँदरले तिमीलाई फेरि लुक्देला।
नजाने है स्वयम्भू त, तर त्यहीँ पुगेको हुन्छ है, के गर्ने होला?
नजाने
म त स्वयम्भू चाहिँ खै किन किन साह्रो गनाउँछ है, अलिक सरसफाइमा ध्यान दिनु पऱ्यो जस्तो लाग्छ। बौद्ध चाहिँ एकदमै सफा छ, निट एन्ड क्लिन। स्वयम्भू चाहिँ क्या अब जसले त्यहाँनिर मेन अब के भन्छ त्यस्तोलाई, जसले म्यानेजमेन्ट गरिराख्नु भएको छ एकदमै त्यहाँ चाहिँ अलिक पुगेको छैन कि जस्तो लाग्छ। अनि बाँदरको ख्यापख्यापी भयो कि
कहाँ जा भन्ने त्यसलाई बिचरा, त्यो पनि जन्तु हो, परान भएको।
त्यही त डल्ले खोर्सानी ल्याएको थियो रहेछ नि।
अब किन नआएको
अब ल्याएछ त, देख्नु भएन,
म भोकले यहाँ
बाबा?
खानु न।
भोक लागेर एक धुन भयो।
मेरो ज्वाइँलाई भोक लाग्छ।
तपाईँ खास सिरियस हुनुहुन्छ, कसको प्रेममा चुम्लुक्कै डुबेर हो कुनि?
तिम्रो
मसँग अहिले हाम्रो लभ परेको छ है चाहिँ, तपाईँहरू पनि लभ पऱ्यो है, भन्न पो नभएको त।
हो अबे मसँग अरे भन्न नभएको देख्न नभएको भन्नु न।
हाम्रो सेब्रेमा कति कति कुराहरू हुन्छ नि त, यस्तो होइन कहाँले थाहा पाउँछ, यस्तो नभन भन।
हो नि, राम्रो नि। त्यहाँ नभने त्यस्तो देख्दाखेरि बिचरा मेरो चोखो है दाजु जिस्किनु भएको बिचरा।
अनौठा नठान्नुहोस् है फेरि।
पढ्न मिठो है चाहिँ तपाईँ फर्सीमा नखाने नखाने,
फर्सीको मुन्डा छ त हालिदिउँ
अनि मलाई खाने नखाने भन्नु न।
खान्छु त, खाने तपाईँ?
ए ल
त, म हालिदिन्छु, छ टन्नै छ।
लु लु दाइ
ल खान न, जहिले हालिदिन्छ मलाई भयो पुग्यो।
भयो।
हो दिल्ला राखिदिन्छु अनि हालिदिन्छु नि।
होइन पुग्यो पुग्यो।
ए हो ल। भन्न नभएको देख्न नभएको ठिटी
ए क्या अलिकति जुठायो भने माया बढ्छ भन्नुभयो क्या मैले।
हो राम्रो नि बिचरा मेरो गुरुङ सर। सुकुटी चाहिँ तर हिजोकै मिठो है।
दिदीलाई आज हामी नआइन्जेलसम्म बस्नु भन्नु पर्ला,
अब भन्नु परिहाल्छ नि, म भन्छु नि, तपाईँले भन्नु म भन्छु नि, म भन्छु।
खानासाना खुवाउनु भन्नु होइन।
टेर्दैन कि बच्चाहरूले फेरि हामी नभइकन बेन्चन मिस्काले, त्यही भएर अब आफ्ना भने जस्तै हुँदैन नि त, मसँग डराउँछ बेन्चन मिस्का, भन्छु त्यसलाई।
होइन दिदीले माया गर्छ बच्चाहरूलाई।
होइन माया त गर्नुहुन्छ कि बेन्चन मिस्काले चाहिँ टेर्दैन नि त, फेरि कुदिदिन्छ क्या झ्याला फालाला भएर सम्हाल्नै सक्दैन क्या फेरि। त त्यति साह्रो त छैन, तर पनि जिस्किन्छ क्या मिस्का चाहिँ कुद्छ नि त, अनि कुदेर
रुममा त छ।
हामीले जस्तो बच्चा पाएको त हाम्रो बेचनमा जस्तो कहाँ होला भन न, अरू मान्छेहरूको होइन।
लड्दैन पनि।
फेरि हामीले बाइक बेच्ने गरेको होइन, अनाथ नसोध्नु, कति साइकल कुदाएर बाहिर हेरेर हिँड्छ। ठ्याक्क बाबुआमाले जे भने त्यही, हामीसित बाहिर निस्केन र यो गेटबाट बाहिर निस्केर उनीहरू हिँड्दैनन्। अनि कि पढ्ने कि कहिले कहिले यसो समटाइम चाहिँ आइप्याड लुकिङ, त्यति हो।
एउटा चिज चाहिँ मलाई साह्रो मनपर्छ यिनीहरूको चाहिँ कस्तो भने, यिनीहरूलाई हामी लिएर जान्छौँ नि मार्केटहरू, चिल एन्ड काम के, मलाई त्यो किन्दे, मलाई यो किन्दे, मलाई
अनि हो त।
कहिले थाहा पाएन म चाहिँ।
त्यो किन्दे, नेभर एभर अहिलेसम्म म कति।
लुगामा चाहिँ फेरि खानेकुरामा चाहिँ आमा जस्तै हो, यसो खाउँ खाउँ गर्छन् है, बबल टिक भने डबल टिक भने।
होइन नत्र त बच्चाहरूले कहाँ के के किनेर लडी पो हाल्ने, सुति जाने, कस्तो हुन्छ नि बच्चाहरू। अबि गाह्रो पर्छ है मन्सरी।
कस्तो हेबिट हुन्छ बसेर हो।
अनि बबल टी र आइसक्रिम भन्ने त हामी घरबाटै उनीहरूको घरबाट नै हामीले उनीहरूको मेन्टालिटी नै प्रिपेयर गरेर, तिमीहरूलाई
छ फोहोरी पारेर नखानु न,
हजुर
आज के खाने भनेर बबल टी पनि खाने, ओके बबल टी पनि किनिदिन्छु, आइसक्रिम किनिदिन्छु भनेर हामी यहाँबाटै प्रिपेयर बनाएर गएको हुन्छ नि त।
यो खुवाउँछ त्यो हात नछेक्नु त, सबै भातै देख्दैन तपाईँले। तर मैले अहिलेसम्म बेन्चन र मिस्कालाई हामीले यत्रो होइन यत्रो वर्ष भयो नि त, अहिले अब बेन्चन ठ्याक्कै 10 लाग्यो नि त, 9 कम्प्लिट भएर 10मा रनिङ हुँदैछ होइन। अनि मिस्का पनि त्यत्रो वर्ष भयो, तर अहिलेसम्म यो किन्ने त्यो किन्ने यो किनिदिनु न त्यो किन्ने कहिले थाहा छैन मलाई साँच्चै भनेको। कहिले काहीँ चाहिँ के भन्छ भने हप्तामा एकताल जस्तो चाहिँ पुरा अब हामीलाई जस्तै क्रेभिङ हुने होला नि त, खानु मन लाग्ने होला नि त। आज कस्तो करेन्ट चाउचाउ र मोमो अनि कोक कस्तो खानु मन लाग्छ आमा प्लिज दिनु ल भनेर भन्छ मिस्काले चाहिँ है। बेन्चनले चाहिँ कर्नफ्लेक्स र दुध भन्छ फेरि उसले चाहिँ आफ्नो दुध चाहिँ दुध र त्यो कर्नफ्लेक्स खान्छु ल आमा प्लिज त्यो गरिदिनु भन्छ बेन्चनले चाहिँ।
तपाईँ भन्दैन
मिस्काले चाहिँ के अरे आइपुग्यो मेरो कुरियरको मान्छे एकछिन है। सुकुटीको डिटेल्स लेखिदिनु भएको छ है गुरुङ सर?
यतापट्टिको
अँ सबै छ नि होइन, दुइटामै लेखिदिएको छ नि होइन?
अन्त यतापट्टिको झोला चारवटा झोला चाहिँ एउटा मान्छेको,
अन्त डिटेल्स सबै चारवटामै लेखिदिएको छ नि होइन?
दुईवटा
एउटा तिन करेक्सन म्याम भन्दिनँ अनि कुरा बुझ्छै बुझ्दैन
झोलामा सुकुटीको झोलामा चाहिँ लेखेको छैन, दुईवटा झोला अचारको झोलामा चाहिँ लेखेको छ। यतापट्टिको है काइँली
म्याम भन्नु नि तपाईँले, उहाँले सर भन्नुभयो। परलाई मेरो जहीँ भात हाल्नु न अलिकति।
मिठो म त भयो दाजु।
बाबा होइन
यहाँ राख्नुहोस्
मेरो
त्यहाँ अगाडि नदेखेर क्या बाबा भने हो।
कसले राखेको?
भन्दै मिठो भयो जाको सुकुन पर्लै मिठो है,
हजुर,
मुस्ताङको दाल चाहिँ दामी है दाइ, मिठो लाग्यो नि तपाईँलाई?
पर्लै मिठो।
तपाईँ कस्तो लाग्यो?
म त राजमा दाल भनेको, राजमा होइन
ए बिमा खाऊ है मान्छे,
खुसी भयो।
न बेसी नगर्नु त्यो खानु है, त्यस्तो मिठो कुरा नफाल्नु। त्यो त अहिले खाइदिनँ, फर्सीमा पनि खाएन, सुकुरी जति पनि खानु। यहाँ त नबिर्का राखेन मैले। भन्ने मिठो भएको है। आमा
कस्तो मजा आयो है, साह्रो मिठो, सबै चिज मिठो। तितेबी पनि एकदम सोलिड, सुकुटी दामी बनाएको, फर्सीको मुन्टा, दाल, वाउ।
दाल पनि पल्लै मिठो।
खानु पऱ्यो प्लेनमा मैले हो गइ दिदी बहिनी
फाल्नु हुँदैन नि।
नखाए हामी त
अब यिनीहरू पनि जाने बेला भइसक्यो।
भोलि
भोलि होइन भने जाने, भोलि हो र पर्सि हो नि।
भोलि होइन नि, पर्सि आमाहरू काट्नु न फ्ल्याट्टै भन्नु पऱ्यो अन्त।
ए भोलि जाने हो,
यस रमाइलो र मजा एकदम।
आउँछ उसमा राखीमा भयो भने रक्षाबन्धन मिल्यो भने आउँछ,
अब राखीमा रक्षाबन्धनमा फेरि भेट हुनेछौँ। दसैँमा चाहिँ भर्सक हामी उता नै जाने हाम्रो उयो छ, अहिले सोच छ, प्लान छ होइन।
उतै जाने।
हजुर दाइ, अलिक यसो गर्नु न, तपाईँ उता जानुभयो।
ए हो,
अँ।
यस्तो अलिकति फर्काउनु नि त, मिलाइदिनु नि त तपाईँले
दाजु के छ भन्नु हजुरलाई?
ल भन्दै आजको हाम्रो गन्थाङ मन्थाङ के छ कस्तो छ, अब दिन दिन अब दाजु बहिनी ज्वाइँ सबै अब छुटफुट मतलब अब बाध्यतै छ आफ्नो। ज्वाइँ पनि टिचर, बहिनी क्यान्टिन खोलेर बस्नु भएको छ आफ्नै। अनि त्यहाँबाट त उहाँहरूको पनि अब आफ्नो काम छ, त्यसलाई छोड्न मिल्दैन।
मिल्दैन।
काम गरेर खानु र उ गरेर खानु धेरै फरक छ। फेरि आफ्नो कमाइमा हाँसी हाँसी दाल र भात खाएको र अरूको कमाइमा मास र भात खिर खाएको होइन, धेरै फरक छ त्यसमा। अनि होइन
ल ठिक छ। अरू अनि
अरू अरू के भन्नु हजुर भनिस् न
एकदम होइन खुसी लाग्छ नि एकदम परिवारसँग बसेर होइन।
यसरी
हामी त अब हामी यता छ, परिवार बहिनीहरू उता छ होइन। कोही कोही बेला अब नजिक भइदिए त अब हुन्थ्यो नि त ओहोरदोहोर, आफू पनि फ्री भइदिएको भए औला जौला हुन्थ्यो होइन।
त्यो बाध्यता नि अब
अब काम छ, काम गर्नुपर्छ, प्लस घरमा पनि अब यस्तै व्यापार बिजनेस भइरहेको छ।
आउने जाने त भइरहेको छ त, पोहोर जानु भयो त्यही भएर
अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब भेटघाट चाहिँ एकदमै पातलो नै हुन्छ हाम्रो। तर भेटेको बेलामा फेरि त्यो एकदमै त्यो पुरै जाम्ने रमाइलो हुन्छ।
एकदम एकदमै रेस्पेक्ट, एकदम इन्जोय, एकदम रमाइलो हुन्छ हाम्रो साथसाथमा भेट्दा। ज्वाइँले त्यस्तै राम्रो गीत गाउनुहुन्छ, मन्जरी एकदम राम्रो नाच्छ, आज नचाउने हो, आज नाच्ने हो, मन्जरी नाच्ने हो, सबैजना नाच्ने हो।
नाच आज नाच्ने हो होइन।
होइन नि, ज्वरो छ त।
हो
ए यही कपालमा नाच्नु पऱ्यो दाइले बाटिदिएको, हाम्रो अर्जुन दाइले बाटिदिनु भएको यो कपाल चाहिँ।
आँखामा नि मस्कारा,
ल्याइदिनु भयो।
आइलिनर सबै दाइले भर्खर किनेर ल्याइदिनु भएको, अनि मैले लगाएको कस्तो देखेछ है भन्ने होला।
ल भन्दै आजको हाम्रो यो हजुरले अब जहिले भने कति गीत गाएको भन्छ होला कतिजनाले, तर त्यस्तो त अहिलेसम्म कमेन्ट आएको छैन।
यो दाइलाई भन्नु पऱ्यो होला नि होइन।
तर है हजुरले सबै मन परायो, तर हामी आज चाहिँ नगीत गाउने, आज फेरि बहिनी ज्वाइँलाई एकदम बाहिर घुमाउनु लगेको छु।
अन्त हुन्छ हुन्छ, गाउने होला कुनै कुनै। तपाईँले यस्तो भन्नु न, दुई चुल्ठी बाटेर
सकेन त्यो लस्करै भएको होइन एउटाको।
अँ अँ
सोह्र साल काटेर म त जानी भई निर्माया नौ डाँडा काटेर,
काइँली एउटा ठुलो झोलामा चाहिँ सुकुटी लगाएर पठाउनु पर्ने थियो, लगायो?
दुई चुल्ठी बाटेर
एउटा आधा केजी बकको अचार र 1.5 केजी सुकुटी।
सोह्र साल काटेर म त जानी भए निर्माया नौ डाँडा काटेर, म त जानी भए निर्माया नौ डाँडा काटेर, ला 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 ला। यस्तरी कि अब तिमीहरू जानी भइहाल्यो, हामीले कस्तो टेन्सन भइरहेको, चिन्ता लागिरहेको छ। अब सधैँ बस्न पनि अब यस्तै बाध्यताले कि हे हामी आफ्नो छुट्ने मन थिएन, सँगै बस्न व्यवहारले दिएन, आफन्त छुट्ने मन थिएन, सँगै बस्न व्यवहारले दिएन, खेतको आली हे मेरो काली, सँगै बस्न व्यवहारले दिएन।
होइन हो नि।
त्यस्तै हो कि सँगै बस्न मन छ नि त। अब को कहाँ कसको जागिर कता, कसको जागिर कता, कसको के। मेरो एकजना रमा बहिनीले भन्नुभएको छ, बिचरा 10 वर्ष भयो अरे, अनि त्यहाँको अब सबै कुरोहरू मिल्दैछ अरे, एकचोटि नेपाल आएको छैन दाइ, कस्तो आउन मन परेको छ। आउने बित्तिकै हजुरहरूलाई, काइली दिदीहरूलाई, विजय गुरुङ, बिन्सन, मिस्का, दिपिकाहरू सबै त हाम्रो परिवार भेट्न मन छ भन्नुभएको छ। चाँडै मिलोस् मेरो बहिनीको है, रमा बहिनीको।
बहिनीको मनोकामना पुरा होस् है, एकदम आउनुहोस् होइन, इच्छा पुरा होस्।
अन्त तपाईँको चाँडै पुरा होस् इच्छा है। अनि पिङ्की बहिनीलाई नि त्यस्तै भएको छ।
हो र एकैछिन सुन्नु न, एकैछिन।
रेखा
उयो बिहान सुकुटी कुन झोलामा ल्याएको छैन त? त्यो झोला माग्दैछ कि?
सानो सानो
होइन, सानो सानो पोकामा लाग्थ्यो, तर कुन झोला थियो? दुईवटा झोला छैन त कि दिदीले धोएर सुकाए माथि?
छैन, झोला त राखेन,
ऊ झोला पर हेर बडा।
यहाँ ग्यासमाथि छ। ल अनि हाम्रो चाहिँ बेला बेलामा यस्तो मिस्टेक भइरहन्छ होइन।
ल
अनि हाम्रो त्यो छ नि, अनि यस्तो फेरि अचार बिजनेस भएको छ कि मेरा साउनीको म्यामको, अनि त्यही भएर त्यसमा यसो बेला बेलामा मिस्टेक भइरहन्छ कि अलिकति ब्रेकफास्ट हुन्छ कि
साउनीको नाम के अरे? साउनीको नाम के अरे?
त्यसलाई के भन्छ,
साउनीको नाम के हो? साउनीको नाम
साउनीको नाम काइली,
को साउने?
तिमीलाई साउनी अरे नि त।
अब
साउनी म्याम हो त
डिसिप्लिन हुँदैन भन्छ त घरिघरि मलाई।
होइन। अनि उहाँले फेरि अब उहाँ बस्नुभयो भने त ठिकै हो, अनि फेरि हामी ज्वाइँ जेठान यताति बसेपछि उहाँले फेरि झ्यालबाट यता उता गरेर ए बुढो पुस पाउनु त एउटा कुरा हुन्छ, त्यो सुकुटी के अरे त्यो के अरे भनेर अनि अल्झिरहेको हुन्छ। त्यसमा चाहिँ डिस्टर्ब गरिदिएको पनि हजुरहरूले अनर्थ नसोध्नु होला होइन, उहाँको बानी नै त्यस्तो।
किनभने प्लस बिग्रिने
हल्का के छैन अरे मेरो।
हजुर अलिक हल्का उहाँको अलिकति
कसरी लानुपर्छ अरे दाजु दुईजनालाई?
तपाईँले घाँटीमा समाउने, मैले खुट्टामा समातेर अनि गाडीमा हालेर लिएर जाने क्या, अनिलको गाडीमा लिएर जाने पाटन।
कसको गाडीमा? अनिलको गाडीमा कहाँ लिएर जानुपर्ने अरे? पाटनमा तन्काएर लिएर जाने हो?
हजुर तन्का लिएर जाने एक दिन त जबरजस्ती नै लिएर जाने, किनभने अलिकति जचाइराख्यो भने काम लाग्छ नि भनेर के होइन।
हेर यस्तो बोल्छ नि।
अनि हो त नि, नत्र भने त अब होइन औषधि खान पर्ने नपर्ने पनि त्यहाँ भनिदिन्छ कि, डिप्रेसनको औषधि खान पऱ्यो भने खुवाउने होइन, अलिकति राम्रो हुन्छ कि होइन, पर्दैन यो मान्छेलाई अलि यस्तो गरेर गर्नु भन्यो भने
तर सँगै जानु तपाईँ र म जचाउनुलाई सँगै।
सँगै त मैले लाने अनि कसरी सँगै छुट्टै छुट्टै त मैले लगाएपछि के गर्नु,
तपाईँलाई पनि जचाउने भने
तर मैले चाहिँ प्लान गरेको छु, मैले चाहिँ साँच्ची नै प्लान गरेको, तपाईँहरू दुईजनालाई चाहिँ म लिएर जान्छु।
मलाई चाहिँ किन जचाउने? हजुर हजुर
पाटन भनेको
दुईजनालाई चाहिँ लिएर जाने,
हजुर
मानसिक हस्पिटल के दिमाग फुस्केको।
दुईजनालाई लिएर जाने, दुईजनालाई नै एउटै डक्टरलाई एकै टाइममा, पछि कि कहिले अगाडि हुन्छ कि तपाईँ पछाडि, यसरी लाइन लागेर दुईजनाले सुन्ने हो।
हजुर हजुर
फेरि बिमारी कसको के बिमार भनेर दुईजनाले सुन्ने। बिहानदेखिको बेलुका सुत्तिन्जेलसम्म आमा कच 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 कच। फेरि यसरी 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 हात चाहिँ हाल्दैन फेरि होइन। भात खाँदा नि झगडा परेको छ, खोर्सानी केलाउनु नि झगडा परेको छ। अब बिचरा कोही बेला कहिले यहाँनिर अचारको त्यो सिलिङ त्यो के अरे उयो क्लिङ लगाएको हुन्छ नि त्यो ऊ आफै जान्छ, फेरि ऊ पनि जान्छ झगडा पर्नु त्यहाँनिर गएर बस्छ, लगाइदिन्छ, फेरि त झगडा परिरहेको हुन्छ होइन।
स्टाइल लाउनु बस्छ है, झगडा पर्दा होइन कि बहिनी भने कि बहिनी बोल भाइ, म सुहारी पनि चाँडै तिमी बिहान आएर त्यसो गर्दो रहेछ, म पनि यस्तो गर्छु।
अब अर्जुन दाजुले अब उसलाई केलाउनु त्यो खोर्सानीमा हात लगाउनु जरुरत छैन, तर ऊ जान्छ फेरि त्यहाँनिर बस्ने थचक्क बसेको छ, फेरि खोर्सानी केलाउँदा प्याट्याङ प्याट्याङ प्याट्याङ। हाम्रो बिचरा त त्यो दिदी है बहिनीहरू पुरा अलस तलस भइसकेको छ उनीहरू होइन।
हाँस्दा हाँस्दा झन् अलस तलस भएछ।
अब अहिले त बानी थाहा भयो, पहिला त डराउँथ्यो कि, त्यो डराएर सक हुन्थ्यो कि उनीहरू, ला कस्तो के कस्तो जग्गामा आएर हामी थालेछ भन्ने हो त्यस्तो खालको त्यस्तो फिल भयो।
पहिला पहिला त के होला यस्तो भन्थ्यो कि
तर अहिले त त्यस्तो हुनु उनीहरूलाई थाहा भयो बानी।
हुन्छ नि हो।
अब यहाँ बाजेको छ होइन, एकजना यहाँ माथि हुन्छ, एकजना कोही सिँढीबाट तल झर्नु परेको छ भने प्याच्याङ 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 कराउँदै कराउँदै सिँढीबाट कराउँदै जाने हो तलसम्म।
म त एक्लै बोल्ने मान्छे, किनभने मन नपरेको कुरा आफैले आफै कसलाई भन्ने त एक्लै बोल्दै जाने म त।
यस्तो पनि हुँदो रहेछ। फेरि मिलेपछि फेरि बाबा यहाँसम्म आएको कुरो पनि उकाल्दैन, यी यसलाई त्यसलाई बरु निलेर घट्याक्क पारेर यति कुरा नि गर्दैन। कोही बेला सोध्छु दाइलाई, दाइ आज अचारको बिजनेस कति भयो? छैन हौ ज्वाइँ, केही छैन अचारको बिजनेस। अन्त यसो राखेको हेर्छु अचार त गएको हुन्छ, अचार चाहिँ गएको हुन्छ, फेरि बेचेको हुन्छ होइन, छैन। एकताल त मैले कहानी भने पहिला पनि भने, पठाउको भाइले क्रिङ क्रिङ बेल बजायो तल राति बेलुका, अन्त दुईजना खुसखुस गरेर पठाइहाल्यो। अन्त पहिला चाहिँ खुसखुस गर्ने फेरि होइन, खुसखुस गर्ने, म चाहिँ उति बाहिर थिएँ नि त, खुसखुस गर्ने सुनेँ नि त मैले होइन। त्यहाँदेखि एकछिनमा फेरि आज जोडले क्या अब त्यो खुसखुसलाई चाहिँ अब उसले डाइभर्ट गर्नु खोजेको, अन्त तल को आएको रहेछ हेर्नु त भन्ने होइन, ए हाम्रो पठाउने आएको रहेछ हौ भन्ने दाइ, लु जाने त के रहेछ भने जाने दाइ, म त यसो चिच्याएर चिराएँ भने सामान त्यो बट्टा, त्यो अचारको बट्टाहरू के के रहेछ होइन, अन्त त्यो दियो। त्यहाँदेखि त पैसा यस्तो गोजीबाट निकालेर फ्यास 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 गन्ती गरेर यत्रो मुठा दिएँ है दाइलाई,
त्यत्रोमा हुँदैन, त्यही 9,000 कति, 10,500, 9, 10,500।
10,000 कति थियो, 9-10 हजार कति थियो, तर नि त्यो डबल यस्तो गर्दाखेरि त ठुलो रहेछ नि त, ठ्याक्कै दियो होइन। दाइले सट्टै गोजीमा लगाएँ, अन्त माथि आएँ यहाँनिर होइन, दाइ के ल्याएको रहेछ भने, होइन हौ ए अचारको बट्टा ल्याएको रहेछ, अचार लाउने बट्टा ल्याएको रहेछ।
अचार हाल्नु
मैले त देखेको छ पैसा ल्याएको, अन्त अरू केही ल्याएन? छैन हौ, छैन होइन, ल्याएको छैन। अन्त के त्यो यत्रो बट्टा यत्रो बुङ जस्तो दिएको छ त, यस्तो पैसा दिएको जस्तो थियो त भने, ए पैसा दिए, कोट लगाएको थियो त्यति बेला, कोटबाट यस्तो फुत्तै निकालेर 100 रुपियाँ हो अघि त्यो अचारको के अरे फिर्ता दिएको रहेछ भन्ने।
के कुरा काट्दैछ मेरो
जे भन्नु भने त्यही भन्नु परेन मैले होइन।
त्यस्तो के त्यस्तो होइन, झगडा पनि गरेछ, अनि मनको कुरा उनीहरू दुईजनामा सल्लाह भएको कुरा फेरि मरिजाउँ त्यो कुरो उकाल्दै उकाल्दैन।
भन्दैन नि फेरि। भन्दैन।
यदि मैले त्यो दिन यहाँबाट त्यो पैसा दिएको, पठाउले पैसा दिएको पैसा नदेखेको भए मलाई थाहै हुन्थेन होइन, प्लान त्यो रहेछ
राम्रो
त्यो फेरि त्यो बनाउने चाहिँ को होला फेरि, उहाँ त हो नि, अनि मलाई भने
ऊ यस्तो बोल्ने नि
गर्ने क्या पहिला चाहिँ होइन, सल्लाह गरेर होइन, ऊ पनि ओके।
पहिल्यै सल्लाह।
फेरि मलाई फेरि उयो गर्नु लाग्यो, अन्त तल को आएको रहेछ हेर्नु त, ए हो र, अनि फेरि यहीँ दुईजना यहीँ छ फेरि नाटक पनि ए बाबा उल्टै हुन्छ, झगडा पनि त्यस्तै गर्छ, मिलेको जे होस् दाजुबहिनीको सम्बन्ध होइन, यो भनेको कस्तो भने अटुट सम्बन्ध हो, बुझ्नु नि।
राम्रो नि, यस्तो हो नि।
मान्छेको कस्तो हुन्छ भने देखावटी रिस्ता हुन्छ, आफ्नै कोखबाट जन्मेको दाजुभाइ दिदीबहिनीहरूमा त छुटपुट हुन्छ भनेपछि उहाँहरू त भिन्न भिन्नै होइन कोखबाट जन्मेर भए तापनि होइन, तर एउटै आमाको जस्तो होइन, त्यस्तो घनिष्ठ सम्बन्ध छ कि घनिष्ठ आफ्नो नाता दिदी बहिनी दाजु।
एउटै आमा, एउटै हाँसो उठेर मलाई त्यो दिन म पागल भएको थिएँ, भर्याङमा हाँसिसकेको थिएँ म। उसले यहाँ नभन्नु है पैसा देखा भनेर भन्न पठाएको छ, जहिले फेरि यहाँ माथिबाट दिइसकेको रहेछ क्या। अनि म चाहिँ फेरि खै तपाईँले के ल्यायो भने अनि 100 रुपियाँ देखाउँदाखेरि मलाई कति टेन्सन भयो होइन। उस्तै मान्छे भएदेखि अनि फेन भएर बेस हुने नि त है। अनि किन तिमीले
त्यस्तो
यस्तो पागल बनाइदिन्छ नि घरिघरि यस्तै मान्छे त कहाँ सक्छ हौ जिन्दगीमा।
भन्दै यस्तो मेमोरिजहरू त कति छ है, बिस्तारै बिस्तारै सेयर गरौँला। आजको हाम्रो मुकबाङ भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई? बहिनी, म, दाजु होइन बसेर खायौँ।
अनि ब्याक क्यामेरामा चाहिँ हामी
अघि नै ज्वाइँ हुनुहुन्छ, बहिनी के अरे काइली हुनुहुन्छ यहाँनिर है, अघि नै खाइसकेको छ, हल्का देखाइसकेको छ अगाडि होइन दाजु?
हजुर।
ल भन्दै अनि दाजु के छ?
तेरे बिना एक पल मुझे न रहना कैसा लगता है, अच्छा लगता है, प्यार के सपना
अच्छा सच्चा
सच्चा लगता है।
मजाले ऱ्याक गरे जस्तो छ बिचमा
ल
ल है,
बसेर।
ल bye bye, Thousand लभ, उडी उडी चुप्पा, सेक्सी किस पनि है।
bye bye. ल उडी उडी चुप्प, I love you कडर लभ। ल है, सेक्सी किस पनि ल।
ल बाई बाई।